हाम्रो यो नेपाल सरकारले लकडाउन गरे पश्चात ताप्ली गाउँपालिकाले पनि सङ्घीय सरकारले गरेको जुन किसिमको निर्णय छ त्यो निर्णयलाई कार्यान्वयन गर्ने तहमा गाउँपालिकाले चाहिँ मुख्यतया लकडाउनलाई प्रभावित गर्नको लागि ताप्ली गाउँपालिकामा विभिन्न नाकाहरूमा भएको नाकाहरूमा चाहिँ जम्मा 8वटा नाकामा हेल्प डेस्क राखिएको छ र जसमा त्यो हेल्प डेस्कमा चाहिँ एकजना स्वास्थ्य कर्मी र एकजना सहयोगीको रूपमा नियुक्ति गरेर हामीले 15 दिनको भनेर हामीले त्यहाँ सञ्चालन गऱ्यौँ र त्यसपछि पसलहरू चाहिँ सम्पूर्ण पसलहरूलाई चाहिँ बन्द गर्ने कामहरू गऱ्यौँ र त्यसपछि क्रमागत ढङ्गबाट चाहिँ अहिले हामीले त्यहाँ रहेका पसलहरू अनि खाद्यान्न आपूर्ति गर्नको लागि, खाद्यान्न समस्याहरूलाई पुरा गर्नको लागि चाहिँ केही पासको माध्यमबाट अथवा भनौँ प्रशासनको माध्यमबाट चाहिँ ती गाडीहरूलाई आवश्यकता अनुसारको चाहिँ खाद्यान्नहरू आपूर्ति गर्ने कामहरू गरियो र पसलहरू पनि बिहान खास गरी 7 बजीदेखि लिएर 10 बजीसम्म मात्रै पसल खुल्न दिने व्यवस्थापन गरियो र जति पनि अहिले ताप्ली गाउँपालिकाले जुन किसिमको विदेशबाट आएका मात्र नभएर बाहिर अथवा ताप्ली गाउँपालिकाभन्दा बाहिरबाट आएका जति पनि मान्छेहरूलाई चाहिँ क्वारेन्टाइनमा राख्नुपर्छ भन्ने कार्यपालिकाले निर्णय गरे पश्चात चाहिँ हामीले समग्र रूपमा बाहिरबाट आएका मान्छेहरूलाई चाहिँ क्वारेन्टाइनमा राख्यौँ र जसमा अहिले लगभग क्वारेन्टाइनमा राखेका सङ्ख्या चाहिँ हामीसँग 150 जनालाई क्वारेन्टाइनमा राखियो भने अहिले उहाँहरू सबै स्वास्थ्य परीक्षण गरेर चाहिँ घर गइसक्नु भएको छ र मोटामोटी लगभग अहिले चाहिँ हाम्रो क्वारेन्टाइनमा 10 जना जति बाँकी रहनुहुन्छ। र यस पश्चात हामीले त्यहाँ रहेका मजदुरहरू विपन्नहरूलाई चाहिँ अब राहतको आवश्यकता महसुस भइसकेपछि ताप्ली गाउँपालिकाले 794 घरधुरीलाई चाहिँ राहत वितरण गऱ्यौँ। त्यसपछि अझै पनि छुटिसकेपछि फेरि हामीले 500 जनालाई छनौट गरेर चाहिँ अहिले फेरि दोस्रो चरणको राहत वितरण गर्न हामी लागिरहेका छौँ। र जसरी ताप्ली गाउँपालिकाको यो विभिन्न खर्चहरू मेन्टेन गर्नको लागि चाहिँ ताप्ली गाउँपालिकाले विभिन्न व्यक्ति, सङ्घ संस्था हरेकलाई चाहिँ भनौँ एउटा आह्वान गरेको छ र जनप्रतिनिधिले पनि त्यो कोषमा जम्मा गर्नको लागि चाहिँ जनप्रतिनिधिको सेवा सुविधाबाट एक महिनाको सेवा सुविधा हाल्ने निर्णय गऱ्यौँ। त्यसपछि विभिन्न सङ्घ संस्थाहरूले त्यहाँ हाल्नु भएको छ, दाती संस्थाहरूले चाहिँ खाद्यान्न पनि दिनुभएको छ, नगद पनि दिनुभएको छ, जसले गर्दा हामीले त्यो एउटा कोरोना विपद कोष भनेर अहिले 31 लाखको एउटा फन्ड बनाएर चाहिँ हामीले काम गरिरहेका छौँ। र अहिले त्यसरी गरिसकेपछि दोस्रो चरणको राहतको चरणहरू चाहिँ अहिले प्रत्येक वडालाई चाहिँ त्यसको 500 घरधुरीको चाहिँ लागत सङ्कलन गर्न लागिरहेको छ र केही क्षणमै हामीले चाहिँ त्यो राहत वितरण गर्नेछौँ। र त्यस पश्चात फेरि बाँकी रहेका हाम्रो काठमाडौँमा रहेका विद्यार्थी र मजदुरहरूलाई पनि केही राहत पुर्याउनुपर्छ भन्ने हिसाबले चाहिँ हामीले 3 लाख रुपियाँ बराबरको चाहिँ आर्थिक स्रोत व्यवस्थापन गरेका छौँ र काठमाडौँमा बस्ने ताप्लीवासीकै नेतृत्वमा चाहिँ 9 जना एउटा कमिटी बनाएर चाहिँ उहाँहरूलाई त्यो जिम्मा दिएको छ र उहाँहरूले पनि त्यहाँनिर काठमाडौँमा बसेर त्यहाँ भएका मान्छेहरूको लागत सङ्कलन गरिरहनु भएको छ र गाउँपालिकासँग पनि अथवा वडाहरूसँग पनि समन्वय गरेर को कहाँ कसरी बसिरहेको छ भनेर त्यसको लागत सङ्कलन चाहिँ गरिरहनु भएको छ। र खास गरी अहिले ताप्ली गाउँपालिकाले अहिले जुन सरकारले फेरि लकडाउनको चाहिँ अवधि बढाएर फेरि अझ टाइट गरिरहेको अवस्था छ भने हामी त्यसलाई समर्थन गर्दै अरू टाइट गर्ने उसमा चाहिँ हामी लागिरहेका छौँ।
जस्तो परीक्षणको दायरा फराकिलो पार्ने अहिलेसम्म कति परीक्षण भयो र ती अब परीक्षण गर्न आवश्यकता कति छ चाहिँ गाउँपालिकामा?
हामीले वास्तवमा जुन क्वारेन्टाइनमा बसेका मान्छेहरूको सबैको आरडिटी परीक्षण गऱ्यौँ। त्यसपछि विदेशबाट आएका अथवा इन्डियाबाट आएका मान्छेहरूको चाहिँ 2 जनाको स्वाब टेस्ट गरिएको छ र वास्तवमा यो हेर्ने हो भने अब यो आरडिटीबाट मात्रै पूर्ण विश्वास त छैन र हाम्रो माग चाहिँ के हो त भन्दा PCR नै टेस्ट गर्नुपर्छ भन्ने कुरा जुन हामीले माग गरेका थियौँ र वास्तवमा यो को कताबाट छिरेर आएको छ, कस्तो अवस्था छ भन्ने उसमा चाहिँ अलिकति भयावह अझै शङ्का छ। त्यसले गर्दा हाम्रो चाहिँ PCR test नै हुनुपर्छ भन्ने हाम्रो माग छ र अरूलाई पनि परीक्षण गर्नुपर्छ भन्ने हाम्रो बुझाइ छ।
जस्तो PCR टेस्टका लागि त्यो आवश्यक स्वाब सङ्कलन गर्ने अहिले तपाईँहरूसँग गाउँपालिकासँग जनशक्ति कोसँग कोअर्डिनेसन गर्ने तुरुन्त गर्नु पर्यो भने त्यसलाई जस्तो प्रदेशले अब केन्द्र सरकारले ताप्ली गाउँपालिकाको लागि त्यस्तो टेस्ट गर्ने व्यवस्था सहज छ कि के छ अवस्था चाहिँ?
हामीले चाहिँ अब हामीले यो खालको माग राख्यौँ, प्रदेश सरकारसँग अनुरोध गरेका छौँ। अब ताप्ली गाउँपालिकाको स्रोतबाट त्यो सम्भव छैन, प्रदेश र सङ्घले नै त्यसको व्यवस्थापन गर्नुपर्छ भनेर हामीले चाहिँ सम्बन्धित ठाउँमा हामीले कुराहरू राखेका छौँ।
जस्तो गाउँपालिकावासी अहिले देश विदेशमा रहेर हामीलाई जुन हेरिरहनु भएको छ र सुनिरहनु भएको छ, उहाँहरूले र यो गाउँपालिकावासीहरूलाई चाहिँ कोरोना सङ्क्रमणबाट बच्न चाहिँ के के आग्रह गर्न चाहनुहुन्छ?
अब खास गरी चाहिँ लकडाउन उल्लङ्घन नगरिकन जथाभावी नहिँडी सुरक्षित रूपमा चाहिँ आफ्नो घर अथवा जहाँ जो जहाँ बस्नु भएको छ त्यहाँ बसेर चाहिँ यो आज्ञा पालना गर्नुहुनेछ र जसले गर्दाखेरि अब यो मुख्य यसको औषधि ऊ नै भनेको लकडाउन नै हो अथवा घरभित्र बस्नु नै हो, सुरक्षित बस्नु नै हो। र त्यसरी चाहिँ तपाईँहरू जो जहाँ बस्नु भएको छ त्यहाँ चाहिँ सुरक्षित बसिदिनु हुन म अनुरोध गर्छु र सरकारले गरेको निर्णयहरूलाई चाहिँ हुबहु पालना गरिदिनुलाई चाहिँ म उहाँहरू सबैलाई अनुरोध गर्दछु।